यो आकाशवाणी हो। समाचार अनुशिला शर्माबाट सुन्नुहोस्। सुरु गरौं आजका मुख्य समाचारहरूबाट। प्रधानमन्त्री मोदी अनि ब्राजिलका राष्ट्रपति लुला बीच भेटवार्ता, रणनीतिक साझेदारी अझ सुदृढ गर्ने सहमति। 5 वर्षमै असम औद्योगिक केन्द्र बन्ने अमित शाहको दावी। नयाँ दिल्लीमा जारी इन्डिया एआई इम्प्याक्ट एक्सपो आज सम्पन्न हुँदै अनि इन्डिया एआई इम्प्याक्ट समिट 2026मा नयाँ दिल्ली घोषणापत्र स्वीकृत। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले उत्तर प्रदेशको यमुना एक्सप्रेसवे क्षेत्रमा एचसीएल फक्सकनको संयुक्त परियोजना इन्डिया चिप प्राइभेट लिमिटेडको भर्चुअल रूपमा शिलान्यास गर्नुभएको छ। उहाँले यो परियोजना प्राविधिक आत्मनिर्भरतातर्फ महत्त्वपूर्ण कदम भएको बताउनुभयो। इलेक्ट्रोनिक्स मन्त्री अश्विनी वैष्णवका अनुसार नोएडामा स्थापना हुने प्लान्टले वार्षिक 3 करोड 60 लाख चिप उत्पादन गर्नेछ। उहाँले भारत इलेक्ट्रोनिक्स उत्पादनमा तीव्र गतिमा गरिरहेको र केन्द्रीय बजेट 2026-27मा उत्तर प्रदेशका लागि 20,000 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै योगी आदित्यनाथले पनि भन्नुभएको थियो कि यसले देशलाई आउने दिनमा सहयोग गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा ब्राजिलका राष्ट्रपति लुइस इनासियो लुला दा सिल्भासँग विस्तृत वार्ता गर्नुभयो। विदेश मन्त्रालयले जनाएअनुसार छलफल व्यापार, ऊर्जा, रक्षा, कृषि, जलवायु परिवर्तन, प्रविधि, कृत्रिम बुद्धिमत्ता, सेमिकन्डक्टर, महत्त्वपूर्ण खनिज तथा ग्लोबल साउथ सहकार्य लगायत विभिन्न क्षेत्रमा भारत ब्राजिल रणनीतिक साझेदारी सुदृढ गर्ने विषयमा केन्द्रित थियो। उहाँले आतंकवाद विरुद्धको विश्वव्यापी सङ्घर्षलाई अझ सशक्त बनाउने दृढ प्रतिबद्धता व्यक्त गर्नुभयो। महत्त्वपूर्ण खनिज, डिजिटल सहकार्य, परम्परागत ज्ञान आदान प्रदान, स्वास्थ्य, एमएसएमई, उद्यमशीलता तथा सञ्चार क्षेत्र समेत गरी कुल 10 समझदारीमा अन्तिम सहमति गरिएको छ। दुवै देशले आगामी 5 वर्षभित्र द्विपक्षीय व्यापारलाई 20 अरब अमेरिकी डलरभन्दा माथि पुर्याउने प्रतिबद्धता जनाएका छन्। संयुक्त वक्तव्यमा प्रधानमन्त्री मोदीले राष्ट्रपति लुलाको नेतृत्वमा भारत ब्राजिल सम्बन्ध अझ सुदृढ भएको उल्लेख गर्नुभयो। उहाँले ब्राजिल ल्याटिन अमेरिकामा भारतको सबैभन्दा ठूलो व्यापारिक साझेदार भएको बताउँदै आगामी 5 वर्षमा द्विपक्षीय व्यापारलाई 20 अरब डलरभन्दा माथि लैजाने लक्ष्य दोहोर्याउनुभयो। प्रधानमन्त्रीले ब्राजिलमा डिजिटल सार्वजनिक पूर्वाधारका लागि उत्कृष्टता केन्द्र स्थापना गर्ने दिशामा दुवै देशले काम गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। यस विषयमा प्रधानमन्त्रीले थप भन्नुभएको छ।
टेक्नोलॉजी और इनोवेशन के क्षेत्र में हमारा सहयोग दोनों देशों के साथ साथ पूरे ग्लोबल साउथ के लिए महत्व रखता है। मुझे खुशी है कि हम ब्राजील में डिजिटल पब्लिक इंफ्रास्ट्रक्चर के लिए सेंटर ऑफ एक्सीलेंस बनाने पर काम कर रहे हैं। Artificial intelligence, super computer, semiconductors और ब्लॉकचेन जैसे क्षेत्रों में अपने सहयोग को भी हम प्राथमिकता दे रहे हैं।
उहाँले महत्त्वपूर्ण खनिज तथा दुर्लभ धातु सम्बन्धी समझदारीलाई सुदृढ आपूर्ति श्रृङ्खला निर्माणतर्फको महत्त्वपूर्ण कदमका रूपमा वर्णन गर्नुभयो। रक्षा क्षेत्रमा सहकार्य निरन्तर विस्तार भइरहेको उल्लेख गर्दै उहाँले यस लाभदायी साझेदारीलाई अझ सुदृढ बनाइने बताउनुभयो। यसअघि राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री मोदीले राष्ट्रपति भवनमा राष्ट्रपति लुलाको औपचारिक स्वागत गर्नुभएको थियो। ब्राजिलका राष्ट्रपतिले राजघाट पुगेर महात्मा गान्धीप्रति श्रद्धाञ्जली अर्पण पनि गर्नुभयो। भारत र ब्राजिलबीच सौहार्दपूर्ण, घनिष्ठ र बहुआयामी रणनीतिक साझेदारी रहेको छ। साथै ब्रिक्स, आइबिएसए, G20, G4, अन्तर्राष्ट्रिय सौर गठबन्धन, वैश्विक जन इन्धन गठबन्धन, आपदा प्रतिरोधी पूर्वाधार गठबन्धन जस्ता बहुपक्षीय मञ्चहरूसँगै संयुक्त राष्ट्र, विश्व व्यापार सङ्गठन तथा युनेस्को जस्ता निकायहरूमा पनि दुवै देशबीच उत्कृष्ट सहकार्य रहँदै आएको छ।
केन्द्रीय गृहमन्त्री अमित शाहले आज असमको कामरूप मेट्रो जिल्ला अन्तर्गत कचुटोलीमा 10औं आसाम पुलिस बटालियनको नयाँ परिसरको शिलान्यास गर्नुभयो। यस परियोजनाको लागत 260 करोड रुपैयाँ भन्दा बढी रहेको छ। कार्यक्रममा आसामका राज्यपाल लक्ष्मण प्रसाद आचार्य, मुख्यमन्त्री हेमन्त विश्व शर्मा तथा पोत परिवहन र जलमार्ग मन्त्री सर्बानन्द सोनोवाल पनि उपस्थित हुनुहुन्थ्यो। जनसभालाई सम्बोधन गर्दै गृहमन्त्री शाहले 5 वर्षभित्र असम भारतको औद्योगिक केन्द्रका रूपमा विकसित हुने विश्वास व्यक्त गर्नुभयो। केन्द्र सरकारले राज्यमा पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गरेको उल्लेख गर्दै उहाँले विगत 10 वर्षमा भाजपा शासनकालमा आसामले कानून व्यवस्था स्थितिमा उल्लेखनीय सुधार भएको दावी गर्नुभयो। उहाँका अनुसार सुधारिएको सुरक्षा र वातावरणका कारण ठूला औद्योगिक घरानाहरू आसामतर्फ आकर्षित भइरहेका छन्। गृहमन्त्रीले आसामको उपेक्षा गरेको आरोप लगाउँदै कांग्रेसको आलोचना गर्नुभयो। उहाँले विगत 10 वर्षमा केन्द्र सरकारले असमका लागि 15 लाख करोड रुपैयाँ भन्दा बढी रकम विनियोजन गरेको जानकारी दिनुभयो। यस विषयमा उहाँले थप भन्नुभएको छ।
आसाम के अंदर मोदी जी ने 15 लाख करोड़ के विकास के काम कराए हैं। विश्व के बड़े बड़े ब्रिज, रोड, रेलवे, एयरपोर्ट, हर क्षेत्र में आसाम को विस्तृत किया। बहुत ल्यूक्रेटिव, आकर्षक औद्योगिक नीति लाकर अगले 5 साल में आसाम पूर्वोत्तर का इंडस्ट्रियल हब बनने जा रहा है।
यसअघि गृहमन्त्री शाह गुवाहाटीमा केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफको 87औं स्थापना दिवस परेडमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। नयाँ दिल्ली स्थित भारत मण्डपममा जारी इन्डिया एआई इम्प्याक्ट एक्सपो आज सम्पन्न हुँदैछ। इन्डिया एआई इम्प्याक्ट समिटमा 100 भन्दा बढी देशका प्रतिनिधि, नवप्रवर्तक, उद्योगी तथा नीति निर्माताहरू सहभागी भएका थिए। यसमा विश्वका प्रमुख प्रविधि कम्पनीहरूका प्रमुख तथा स्टार्टअप प्रतिनिधिहरूको समेत उल्लेखनीय उपस्थिति रहेको थियो। आयोजनाले सहभागीहरूबाट अत्यन्त सकारात्मक प्रतिक्रिया प्राप्त गरेको छ। प्रदर्शनी अवधिभर 5 लाख भन्दा बढी आगन्तुकले अवलोकन गरेका छन्। इन्डिया एआई इम्प्याक्ट समिट 2026मा नयाँ दिल्ली घोषणापत्र स्वीकृत गरिएको छ। एआई सम्बन्धी विश्वव्यापी सहकार्यका लागि यसलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। कुल 88 देश तथा अन्तर्राष्ट्रिय सङ्गठनहरूले घोषणापत्रलाई समर्थन गरेका छन्। यस घोषणापत्रले आर्थिक विकास र सामाजिक कल्याणका लागि एआईको उपयोग गर्ने विषयमा व्यापक वैश्विक सहमति प्रतिबिम्बित गर्दछ। सर्वजन हिताय, सर्वजन सुखायको सिद्धान्तबाट प्रेरित घोषणापत्रले एआईका लाभ मानवताका सबै वर्गसम्म समान रूपमा पुर्याउने लक्ष्यलाई प्राथमिकतामा दिएको छ। भारतीय जनता पार्टीले हिजो नयाँ दिल्लीमा आयोजित इन्डिया एआई इम्प्याक्ट समिट क्रममा भारतीय युवा कङ्ग्रेसका केही कार्यकर्ताहरूले गरेको विरोध प्रदर्शनको विषयलाई लिएर कङ्ग्रेस पार्टीको आलोचना गरेको छ। नयाँ दिल्लीमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै केन्द्रीय मन्त्री किरेन रिजिजुले युवा कङ्ग्रेस कार्यकर्ताहरूको उक्त गतिविधिको कडा शब्दमा निन्दा गर्नुभयो। उहाँले यसलाई सामान्य गल्ती नभई राष्ट्रविरुद्धको अपराध भएको टिप्पणी गर्नुभयो। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। प्रधानमन्त्री मोदी अनि ब्राजिलका राष्ट्रपति लुला बीच भेटवार्ता, रणनीतिक साझेदारी अझ सुदृढ गर्ने सहमति। 5 वर्षमै आसाम औद्योगिक केन्द्र बन्ने अमित शाहको दावी। नयाँ दिल्लीमा जारी इन्डिया एआई इम्प्याक्ट एक्सपो आज सम्पन्न हुँदै अनि इन्डिया एआई इम्प्याक्ट समिट 2026मा नयाँ दिल्ली घोषणा पत्र स्वीकृत। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।